खगोलविदहरूको अनुसन्धानले धरतीको आकार जस्तो कमसेकम 7वटा ग्रहहरूलाई खोजेर निकालेका छन्। यी ग्रहहरूको दूरी धरतीदेखि 40 लाइट इयर बताइएको छ। अमेरिकी स्पेस एजेन्सी नासा स्थित वासिङटन मुख्यालयमा आयोजित कन्फरेन्स हलमा यो न्युज कन्फर्म गरिएको थियो। हाम्रो सौर्य परिवारभन्दा बाहिरबाट यो खोज निकै दुर्लभ देखिन्छ, किनकि यो प्लानेटको आकार धरतीको बराबरको पाइएको छ। यसको सतहमा पानी हुन सक्छ र जीवन जिउन लायक माहौलको सम्भावना छ। बेल्जियम स्थित युनिभर्सिटी अफ लियसको खगोलशास्त्री र अध्ययनको लेखक माइकल ग्लेनको भनाइअनुसार यो पहिलो मौका हो जुन एउटै प्रकारको ताराहरूको छेउछाउमा यस्तो प्रकारको ग्रहहरू पाइएको छ। यी सबै 7 ग्रहहरूको संरचना धेरै सख्त छ र यो सबै ट्र्यापिस्ट 1 नामको एउटा धेरै चिसो र सानो ताराहरूको छेउछाउमा पाइएको छ। योभन्दा पहिले यस्तो ग्रह कुनै सौर्यमण्डलमा भेटिएको थिएन, जहाँ धरतीको आकारको जस्तो ग्रहको खोज गरे तापनि। यसको अलावा यो ग्रह मुख्य तवरमा सिलिकेट चट्टानहरूले र धातुहरूले बनेको पाइएको छ, जसको 3वटामा समुद्र भएको सम्भावना छ। अगाडिको 10 वर्षभित्रमा वैज्ञानिकहरू र अनुसन्धानकर्ताहरूले यसको पत्ता लगाउनेछ र कोसिस गर्नेछ। यसले पक्का पत्ता लगाउनेछ कि वास्तवमै त्यसको सतहमा पानी र जीवनको सम्भावना छ या छैन। शोधकर्ताहरूको भनाइ यो छ कि अगाडि आउने दशकको दौरानमा पत्ता लगाउन सकिनेछ कि त्यहाँ जीवन जिउन लायक छ या छैन। उनीहरूको भनाइ छ कि यदि ट्र्यापिस्ट 1 को सिस्टममा अहिले जीवन उपलब्ध छैन भने पनि निराश हुने कुनै कुरा छैन। यो तारा एकदम नयाँ हो जसले केही समय अघि नै जन्म लिएको छ। यसमा आशा छ कि यहाँ भविष्यमा जीवन विकसित हुन सक्छ। वैज्ञानिकहरूको भनाइअनुसार जब हाम्रो सौर्यमण्डल समाप्त हुनेछ तब पनि ट्र्यापिस्ट 1 आफ्नो सुरुवाती बचपनको दौरमा हुनेछ। ट्र्यापिस्ट 1 यति चिसो छ कि यसको धेरै नजिकको सतहमा पनि पानी तरल रूपमा बनिरहन सक्छ। ट्र्यापिस्ट 1 यति बिस्तारै हाइड्रोजन जलाउँछ कि आउने लागेको कैयौँ अर्बौँ सालसम्म पनि जिउँदो रहन सक्छ। यदि यो ग्रहमा जीवन भयो भने त्यहाँको जीवहरूको देख्ने क्षमता हाम्रो जस्तो हुँदैन। इन्फ्रारेड अधिकतरसम्म हिँडेर उनीहरूको आँखा कुनै अर्को प्रकारले अनुकूलित हुन्छ। यस्तो अवस्थामा हामीलाई जुन चिज देखिन्छ उनीहरूले देख्न सक्ने छैन। हुनसक्छ त्यहाँ भएको जीवहरूसित आँखा हुँदैन। वैज्ञानिकहरूको अनुसन्धान अनुसार यो ग्रहहरूको दृश्य देख्नमा धेरै शानदार हुनेछ। एक अर्कामा नजिक हुनुको कारणले अक्सर यहाँबाट अर्को ग्रहलाई देख्न सकिनेछ। यो त्यस्तै देखिन्छ जस्तो हाम्रो आकाशमा चन्द्रमा देखिन्छ। हामीलाई आशा छ कि वैज्ञानिकहरूले जीवनको धेरै राम्रो सम्भावनाहरूको खोज गर्नेछन्। सोच्नुहोस् कि यदि यो ग्रहहरूमा जीवन लायक भयो भने त्यो कस्तो हुन्छ। एपिसोड राम्रो लागेमा अवश्य लाइक गर्नुहोला र च्यानललाई सब्सक्राइब जरुर गर्नुहोला। म हुँ तपाईँहरूको साथी दीपक दर्शन। फेरि अर्को एपिसोड।